हात मिलाएर साथ अँगालमार गरेर हामीले देश बनाउनु पर्छ। तपाईँ हामी एकजुट हुनुपर्छ। कति लाख अर्को पार्टीमा हुनुहुन्छ, सबैको आफ्नो सिद्धान्त छ, सबैको आफ्नो सोच छ होइन। पार्टी मानौँ रेणु दाहाल तारामा हुनुहुन्छ होइन, कतिजना तारा भनेर हिँड्नुभएको छ, नाराबाजी गर्नुभएको छ, पर्दैन ह्यान त्यान भन्नुहुन्छ कि। अनि तपाईँ पदमा उठिसकेपछि त्यो मान्छेलाई कसरी गर्नुहुन्छ ल भन्नुहोस्, त्यो मान्छेलाई कसरी गर्नुहुन्छ? विपद सहयोग, विपदमा पर्दाखेरि सहयोग। हेलो हेलो गाइस, नमस्ते, welcome back to my YouTube channel. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु। अनि म भने आइसकेको छु हजुरहरूको अनु। अनि कतिले चिन्नुहुन्छ र कतिले चिन्नुहुन्न साथीहरू। ल सुरुमा चाहिँ सब्सक्राइब गर्न चाहिँ एकदमै जरुरी छ। अहिलेसम्म चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने लाइक र सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला। अनि आजको दिन मेरो भ्लग सुरु भइसकेको छ साथीहरू। अब हेर्दै जाऊँ के के हुन्छ भनेर होइन। अब मैले त अब कन्टेन्ट हेर्दै जान्छु के के हुन्छ। हजुरहरूले चाहिँ थम्बनेलमा हेरेर त थाहा पाइसक्नुभयो, तर मलाई थाहा चाहिँ हुँदैन साथीहरू, एडिट गर्ने बेला मात्रै थाहा हुन्छ होइन। अब हेर्दै जान्छु के के हुन्छ आजको ऱ्यान्डम भ्लग साथीहरू। आज आफ्टर लङ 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 टाइमपछि चाहिँ मैले भिडियो बनाउँदैछु साथीहरू। I hope हजुरहरूले एकदमै धेरै माया गरिदिनुहुन्छ, साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ। अनि यता चाहिँ साथीहरू आडमा चाहिँ मेरो छिमेकी हुनुहुन्छ कि साथीहरू होइन। उहाँ चाहिँ अब गफ गर्छु, हजुरहरूले नै थाहा पाउनुहुन्छ। अनि म चाहिँ उहाँलाई सोध्छु कि भोट केमा भनेर सोध्छु कि साथीहरू। ल हेर्नु है हजुरहरूले। औ भोट केमा? भोट केमा? घन्टीमा? अनि आमाको चाहिँ, आमाको नि घन्टीमा? घन्टी मनपर्छ? अब रुखलाई घामलाई नदिने? नदिने? किन? किन घन्टीलाई दिने? किन दिने? अब अरू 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 भोट माग्न आउँछ नि, अनि के भन्ने तिनीहरूलाई? रुखलाई घामलाई के भन्ने? काम छैन? रुख पनि काम छैन? अब बुढो भयो गयो भनेपछि घन्टीलाई, ए घन्टीलाई दिने? उसलाई दिन पर्छ रे, घामलाई दिन पर्छ रे, भत्ता आउँछ रे। आउँदैन? भत्ता आउँछ भन्छ त। खायो? खायो, सबै खायो? ए अँ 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 सबै खायो? अँ खै। अँ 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 एमाले। ए अब जो आए पनि होइन घन्टी भन्ने? ए अब घन्टीलाई दिने। ल साथीहरू, हाम्रो चाहिँ चुनाव लागिरहेको छ। अब हाम्रो त के भन्नु, अहिले संसारभरि देशभरि चुनावको माहौल चलिरहेको छ होइन। अनि मैले चाहिँ यहाँ अङ्कललाई चाहिँ होइन सोधेको केमा हाल्नुहुन्छ भनेर, अनि उहाँले घन्टीमा भन्नुभयो। आफ्नो जिज्ञासा हो होइन। अब भोट हाल्न पाउने अधिकार सबैको छ। अब सबैले सोचेर विचार गरेर भोट हाल्नुहोला केमा भनेर होइन। अनि उहाँले चाहिँ घन्टीमा भन्नुभयो, तर मुख बोल्दैन साथीहरू, उहाँको मन बोल्छ, दिमाग बोल्छ क्या। उहाँले घन्टीमा भन्नुभयो होइन। अब केही आस्था बोकेर होला, केही देखेर होला होइन, घन्टीमा भन्नुभयो साथीहरू। अब हजुरले पनि सोचेर विचार गरेर चाहिँ भोट हाल्न पर्ने हुन्छ, किनभने अहिले यो हाम्रो अवसर हो। हामीले नगरे कसले गर्छ साथीहरू होइन। हामीले अहिले सोचेर छानेर भोट हालेनौँ भने हामी पछुताउन पर्ने हुन्छ होइन। यत्रो वर्ष केही भएन, अब केही हुन्छ कि भनेर चाहिँ सोचेर भोट हाल्नुपर्छ। अब यो भन्दैमा फेरि घन्टीको प्रचार गरेको होइन साथीहरू, मैले सबैजना जान्ने बुझ्ने हुनुहुन्छ होइन, सबैले विचार गरेर हाल्नुहुन्छ होइन, थाहा भएको कुरा हो। अनि हाम्रोतिर चाहिँ चुनावको माहौलमा चाहिँ रेणु दाहाल आउनुभएको छ होइन। यहाँ भोट माग्नको लागि सोभिता गौतम पनि आइसक्नुभयो होइन, अनि रेणु दाहाल पनि आउनुभयो, अनि माटोको पनि आउनुभएको थियो, हलुहलको प्रायः सबै आइसक्नुभयो साथीहरू होइन। अब हामी त मनले दिने हो साथीहरू, मुखले सबैसँग ठिक्क हो होइन। अब यस्तै भन्दै फेरि अब के हुन्छ। मैले साथीहरू कुरा गर्दै थिएँ होइन, कुरा गर्दा गर्दै अनि मलाई एकदमै देखेको कुरा चाहिँ मलाई भन्न मन लाग्यो होइन। जति पनि नेताहरू पदमा उठ्नु भएको छ होइन, निर्वाचनको लागि लड्नको लागि उठ्नु भएको छ होइन, सबै है, म कुनै पार्टीको होइन साथीहरू, मैले सबैको कुरा गर्दैछु होइन। तपाईँहरू भोट माग्न हिँड्नुहुन्छ, भोट माग्न पाउनुहुन्छ, तपाईँहरूको अधिकार हो, प्रचार प्रसार गर्न पाउनुहुन्छ, तपाईँहरूको अधिकार हो होइन। तर तपाईँहरूले भोट माग्ने नाममा एउटा पार्टीले अर्को पार्टीलाई लाछना लगाएर, अर्को पार्टीले अर्को पार्टीलाई लाछना लगाएर, म पढेको फलानु पार्टीको नपढेको, फलानुको पार्टीले काम गरेन, फलानु पार्टी यस्तो चोर फटा नजानेको ठगी भनेर तपाईँहरूले भन्न पाउने अधिकार छैन। तपाईँहरूले जनता जनता लडाएर आधा हाम्रो 3 करोड जनतामा कति लाख कति करोड एउटा पार्टीमा हुनुहुन्छ, कति लाख अर्को पार्टीमा हुनुहुन्छ, सबैको आफआफ्नो सिद्धान्त छ, सबैको आफआफ्नो सोच छ होइन। पार्टी मानौँ रेणु दाहाल तारामा हुनुहुन्छ होइन, कतिजना तारा भनेर हिँड्नुभएको छ, नाराबाजी गर्नुभएको छ, कति कति हुनुहुन्छ, घन्टीमा सोभिता भनेर हिँड्नुभएको कति छ, रवि लामिछाने बालेन भनेर हिँड्नुभएको कति छैन। तपाईँहरू आफू एउटा पदमा लड्न लाग्नुभएको व्यक्ति नै आफै आफैमा लडेर एक अर्कालाई आलोचना लगाएर लाछना गरेर तपाईँहरू तछाड मछाड गरेर हिँड्नुहुन्छ भने तपाईँहरू पछि हिँडेको त्यो जनताहरूको मानसिक कस्तो हुन्छ ल भन्नुहोस्। तपाईँहरू अहिले यहाँ यो पार्टी गलत त्यो पार्टी गलत भन्नुहुन्छ, तर माथि गइसकेपछि मिलेर बस्नुहुन्छ। अहिलेसम्म चलिआएको चलन चल्ती, अहिलेसम्म भोगेको कुरा, अहिलेसम्म देखेको कुरा यही हो। तपाईँहरू माथि एउटै टाउको भएर हिँड्नुहुन्छ अनि यहाँ तपाईँहरूको पक्षमा लागेर तपाईँहरूलाई साथ सपोर्ट गरेर हिँड्ने जनताहरू यसरी लडाउनुहुन्छ तपाईँहरूले। त्यो एकदमै गलत मैले देखेको कुरा होइन। तपाईँहरू भोट माग्न आउँदाखेरि आफ्नो बारेमा राम्रो कुरा गर्नुहोस्, म गर्छु, मलाई भोट दिनुहोस्, म केही गर्न चाहन्छु भनेर भोट माग्दै हिँड्नुहोस्। तर अर्कालाई नराम्रो, त्यो फटापाटी हो, तिनीहरू यस्तो, तिनीहरूले नजानेको मान्छे, नपढेको मान्छे, तिनीहरूले के गर्छ भनेर आफू चाहिँ माथि बन्न नखोज्नुहोस् होइन। अनि तपाईँहरू एक अर्का पार्टीमै राम्रो कुरा बोल्न सक्नुहुन्न, एक अर्कालाई सम्मानै गर्न सक्नुहुन्न भने तपाईँहरूले यत्रो जनता ह्यान्डल कसरी गर्नुहुन्छ ल भन्नुहोस् त? तपाईँहरूले ह्यान्डल कसरी गर्नुहुन्छ कि? म एकदमै एकदमै के म यो फेसबुकमा, टिकटकमा, युट्युबमा जति पनि आएँ है, हेर्छु हेर्छु हेर्छु। अनि भोट माग्न पनि आउनुभयो यहाँ, कतिको भाषण सुने मैले, कतिको भन्नुहुन्छ नि उहाँहरूको कुरा सुने, मलाई एकदमै चित्त नबुझेको कुरा कि यो तपाईँहरू कतिजना हुनुहुन्छ अहिले लड्न, चुनावमा लड्न उठ्नुभएको, त्यो मध्ये त एउटाले जित्नुहुन्छ नि त हजुरहरूले, सबैले त जित्नुहुन्न, एउटाले जित्नुहुन्छ क्या तपाईँहरूले होइन, एउटाले जित्नुहुन्छ। अनि त्यो एउटाले जितिसकेपछि तपाईँले कति त्यहाँ अरू पदमा, अरूमा पदको लागि उठ्नुभएको व्यक्तिहरूलाई तपाईँहरूले कति नराम्रो भन्नुहुन्छ कि यस्तो चोर फटा गर्दैन ह्यान त्यान भन्नुहुन्छ कि। अनि तपाईँ पदमा उठिसकेपछि त्यो मान्छेलाई कसरी गर्नुहुन्छ ल भन्नुहोस्? त्यो मान्छेलाई कसरी गर्नुहुन्छ? विपद सहयोग, विपदमा पर्दाखेरि सहयोग तपाईँले कसरी गर्नुहुन्छ? र त्यो मान्छेको पछाडि हिँडेका धेरै दलहरू, धेरै मान्छे जनताहरू छन्, उनीहरूलाई तपाईँले के दृष्टिकोणले हेर्नुहुन्छ र कसरी गर्नुहुन्छ है? मलाई एकदमै चित्त नबुझेको कुरा के भोट माग्न हिँड्न पाउनुहुन्छ, भोट माग्न हिँड्नुहोस्, तपाईँको अधिकार हो, तर जनता जनता लडाउने काम नगर्नुहोस् तपाईँहरूले होइन। अनि जति पनि अहिले आउनुभएको छ घर दैलो हात हात जोड्दै आउनुहुन्छ नि तपाईँहरू, अहिले हात जोड्दै आउनुभएको छ नि, यतिसम्म पनि नगर्दा हुन्छ के तपाईँहरू है, यतिसम्म पनि हात जोडेर नहिँड्दा हुन्छ। तपाईँहरू जब एउटा जितिसकेपछि जनताको दुःख सुन्न कमसेकम वर्षमा एकचोटि घर दैलो गर्न हिँड्नुहोस् के, वर्षमा एकचोटि जितिसकेपछि घर दैलो गर्न हिँड्नुहोस्, जित्नुभन्दा अगाडि भोट माग्नलाई होइन। तपाईँहरूले जुन ठाउँमा भोट माग्न जानुभएको छ त्यो टोलको के छ गुनासो, त्यो टोलमा के छ विकास गर्नुपर्ने भनेर म गर्छु भनेर मुखले नभन्नुहोस् कि एउटा कागज बनाएर कागजी रूपमा सही छाप लाएर हिँड्नुहोस् कि तपाईँहरूले बुझ्नुभयो।
धेरै सुनियो, तपाईँहरूले यो गर्छु भन्नुभएको, त्यो गर्छु भन्नुभएको धेरै सुनियो। हामीलाई केही गर्नु पर्दैन, दुःख नगरी खान पाइँदैन। यो नेपाल देश हो, जतिसुकै जो टाउके आए पनि नेपालमा कामै नगरी खान पाउने छैन। त्यो त परै जाओस् होइन, परै जाओस्, कामै नगरी खानु पनि छैन होइन। तपाईँले काम गरेर म आफ्नो जीवन चलाउँछु, आफ्नो पेट पाल्छु भन्न पनि पाइँदैन कि यहाँ जो आए पनि त्यही हो। तपाईँहरूले गर्न सक्ने कुरा स्वास्थ्यमा एकदम कडाइ गर्नुहोस्। मान्छेले हस्पिटलको नाममा कति ठगिरहेको छ, मरेको मान्छेलाई पनि जिउँदो छ भनेर आइसियुमा राखेर कति पैसा लुटिरहेको छ, कस्ता कस्ता सधैँ बिरामी गएकोलाई मारेर फर्काइएको छ, लास फर्काइएको छ। तपाईँहरूले त्यसमा कडाइ गर्नुहोस्। हस्पिटलमा कति पर्सेन्ट ट्याक्स जोडेको छ त्यसमा कडाइ गर्नुहोस्। हुने मान्छेले प्राइभेट हस्पिटल महँगा महँगा रोजेर हिँडेका छन्, नहुने मान्छेले सरकारी हस्पिटलमा पनि उपचार पाएको छैन। तपाईँहरूले हुने जहिले पनि हुने, नहुने नहुने, सरकारीमा हप्ता दिन लाइन नबसिकन कहिले पनि उपचार पाएका छैनन्। मान्छे सधैँ मान्छे जाँदा जाँदा हस्पिटल धाएर मरेर फर्केका छन्। तपाईँहरूले त्यो कुरा बुझ्नुपर्छ। शिक्षामा एकदम कडाइ गर्नुपर्छ। शिक्षाको नाममा कति पर्सेन्ट ट्याक्स ठोकेर लिएको छ, अनेक अनेक भनेर एकदम फी बढाएको छ। बिदामा पनि 15 दिन पढाइ हुँदा तपाईँको एक महिनाको तलब लिएको छ। तपाईँले शिक्षकलाई पनि 15 दिनको तलब दिनुपर्ने हुन्छ, विद्यार्थीलाई पनि 15 दिनको फी लिन पर्ने हुन्छ। तपाईँले कसरी हुन्छ यो कुरा गर्न पर्ने हुन्छ। तपाईँले शिक्षामा, स्वास्थ्यमा, तपाईँले खानपिन खाद्यान्नमा भाउ बढाएर सबैलाई सुलभ हुने मूल्य बनाएर तपाईँले कल कारखाना उद्योग खोल्नुहोस् के। जनतालाई घर घरै आएर यो गर्छु हजुर भनेर जाने, पछि तपाईँले मुखै नफर्काउने, मुखै नदेखाउने, त्यस्तो चाहिँ नगर्नुहोस्। भोट माग्न आउनुहुन्छ, आउनु, स्वागत छ, बोलेको कुरा पुरा गर्नुहोस्, एउटा कागज बनाएर सही छाप गरेर हिँड्नुहोस्। अब तपाईँहरूका कुरामा हामी धेरै पछि लाग्यौँ थिए विगतमा। तपाईँहरूको कुनै पनि कुनै फलानु फलानु भनेर पछि लाएर हिँडेका दिन पनि थिए। तपाईँहरूलाई जिताउन भनेर सपोर्ट गरेर हिँडेका पनि थियौँ हामी, नहिँडेका होइन। तर हिँड्दा हिँड्दा पछुतायौँ साथीहरू, हामीले केही पाएनौँ। हामीले केही राम्रो होला, देशमा परिवर्तन होला भनेर हामी पछि लाएर हिँडेका थियौँ साथीहरू। त्यो भएन। अब पनि आश त छैन, जुन आए पनि त्यस्तै हो, अब पनि आश त छैन। तर आफ्नो अधिकारले पाएको चिज देश बन्छ कि भनेर एउटा आस्था राख्नु चाहिँ पर्छ कतै कतै। त्यसको लागि भन्ने भोट चाहिँ हाल्नुपर्छ साथीहरू होइन। अनि नेता त खराब छन् छन् साथीहरू, पहिलाका नि खराब थिए, अब आउने पनि खराबै हुने हुन्। जो आए पनि त्यही हो। एउटा परिवार चलाउन त कति गाह्रो हुन्छ भने देश चलाउन धेरै गाह्रो हुन्छ साथीहरू, धेरै गाह्रो हुन्छ। अनि सकेसम्म दुईवटा छोरा छ भने त आमा बाउले हुनेलाई हेर्छ, नहुनेलाई हेर्दैन भने यो भनेको यो राजनीतिकमा पदमा जाने भनेका यिनीहरू सबै कमाउनै जाने हुन्, लुट्नै जाने हुन्, ठग्नै जाने हुन् है, सिधै जाने हुन्। तर हामी जनता पनि एकदमै बेकुफ, हामी जनता एकदमै बेकुफ। अहिले जति पनि चुनावमा रेलीमा हिँडेको छ नि 100% मैले लेखेर दिन्छु, यिनीहरूले कहीँ न यो जनताहरू पनि रेलीमा हिँडेको बापत यति भनेर तोकेर लिने मान्छे पनि छन् है। सबै त छैनन् होला होइन, तर कतै न कतै यसरी तोकेर लिने मान्छे पनि छन्। स्कुटीमा पेट्रोल हाल्दा हिँड्ने मान्छे नि छन्, मासु भात खाने पनि छन्। अब मासु भातमा बिक्ने होइन, देश परिवर्तन गर्ने हो भन्छ, तर त्यही मान्छेलाई मासु भात चाहिन्छ कि साथीहरू, मासु भात चाहिन्छ कि त्यही मान्छे पैसामा बिकेर हिँडिरहेको हुन्छ कि। हामी जनता नै बेकुफ भएर त हो नि, नेता त एउटा हो, परिवर्तन गर्न सकिन्छ। हामी यत्रो जनता भएर एकजुट भएर हामीले गर्न सक्दैनौँ। हामी जनता एकजुट हौँ, एक मन हौँ, अनि बल्ल देश परिवर्तन हुन्छ। तपाईँ पायो भने जनता आफै जनता जनतामा लड्ने, जनता जनताले नराम्रो, जनता एउटा जनताले अर्को जनतालाई नराम्रो सोच्ने, झगडा गर्ने, लड्ने, अनि जो हुने छ त्यो नहुनेलाई सधैँ पेल्ने। अनि मसँग चाहिँ एउटा घटना छ कि साथीहरू होइन, यो धेरै वर्ष पहिलाको घटना हो होइन, धेरै वर्ष पहिलाको घटना मनमा लागिरहेको थियो कि मलाई। एउटा स्कुल रहेछ, अब यहाँको त्यहाँको नभनौँ, एउटा स्कुल रहेछ। उहाँले चाहिँ अब स्कुलमा त ल्यान्डलाइन फोन चाहिन्छ साथीहरू होइन, अनि ल्यान्डलाइन फोन चाहिएपछि उहाँ लिन आउनुभयो, आफूले चिनेको ठाउँमा फोन लिन आउनुभयो। अनि उहाँले के भन्नुभयो भने बिल अलिक बढाएर बनाइदिनु है भनेर भन्नुभयो कि।
एउटा शिक्षकले स्कुलमा फोन, स्कुलको लागि ल्यान्डलाइन फोन किन्दा त शिक्षकले त्यहाँ पैसा खान्छ भने नेताले किन नखाओस् कि? पहिला आफू सुध्रिनुहोस्, जनता सुध्रिनुहोस्, अनि बल्ल नेतालाई सुध्रिने भनेर भन्नुहोस् के। तपाईँहरू पाएसम्म आफैले लुट्न खोज्नुहुन्छ, आफैले खान खोज्नुहुन्छ, अनि नेताले चाहिँ किन नखाओस्? ल भन्नुहोस् त, नेताले किन नखाओस् के साथीहरू, होइन? अब हजुरहरूलाई राम्रो पनि लाग्न सक्छ, नराम्रो पनि लाग्न सक्छ, होइन? मैले बोलेका कुराहरू कति गलत पनि हुनसक्छ, मैले बोल्न नजानेको पनि हुनसक्छ साथीहरू, होइन? मलाई चाहिँ मनमा एकदमै लागेको कुराहरू मैले भनेको। सबैभन्दा ठुलो कुरा हामीले नेता छान्ने भन्दा पनि आफू पनि परिवर्तन हुनुपर्छ, आफू सही हुनुपर्छ, हामी जनता एकजुट हुनुपर्छ, अनि बल्ल देश बन्छ। त्यसरी एक अर्कालाई जनताले हातमा हात मिलाएर साथ अँगालमार गरेर हामीले देश बनाउनुपर्छ। तपाईँ हामी एकजुट हुनुपर्छ। त्यही भएर अब आफ्नो अधिकारले पाएको कुरा भोट हाल्नुहोला, हाम्रालाई भन्दा नि राम्रालाई छान्नु होला साथीहरू, होइन? मैले चाहिँ आज भिडियो बनाउँदा बनाउँदा मलाई एकदम बोल्न मन लाग्यो, होइन? मनमा गुम्साएर राखिरहेको थिएँ, अनि मलाई बोल्न मन लाग्यो साथीहरू, मैले बोलेँ। सबैजनालाई म चाहिँ मेरो भिडियो यहीँ अन्त्य गर्छु। राम्रो नराम्रो कस्तो लाग्यो कमेन्ट गर्नु साथीहरू। ल यति भन्दै म बिदा हुन चाहन्छु। भिडियोलाई चाहिँ like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। Bye bye.